The Richest Man in Babylon, बेबिलोनको सबैभन्दा धनी मानिस। लेखक जर्ज एस क्लासन। प्रस्तावना। कुनै पनि देशको समृद्धि त्यहाँका नागरिकको आर्थिक समृद्धिमा निर्भर रहन्छ। यो सफलताका बारेमा लेखिएको पुस्तक हो। सफलताको अर्थ हो हाम्रा प्रयास र योग्यताहरूको परिणामस्वरूप मिल्ने उपलब्धिहरू। हाम्रो सफलताको चाबी हो उचित तयारी। हामीले गर्ने काम हाम्रो विचार जस्तै र हामीले गर्ने विचार हाम्रो ज्ञान जस्तै बुद्धिमत्तापूर्ण हुन सक्छ। खाली पर्स भर्न सहयोग गर्ने यस पुस्तकलाई आर्थिक मार्गदर्शिका भन्न सकिन्छ। आर्थिक पक्ष सुदृढ बनाउन यस पुस्तकको लक्ष्य हो। यसले महत्वाकांक्षी मानिसहरूलाई सफलताको ज्ञान दिन्छ। यस ज्ञानको मद्दतले उनीहरूले धन कमाउन, कमाएको धनलाई आफूसँगै राख्न र अझै बढी कमाउन सक्नेछन्। यस पुस्तकबाट पाठकलाई आफ्नो ब्याङ्क एकाउन्टमा वृद्धि गर्न, अधिक वित्तीय सफलता प्राप्त गर्न र आर्थिक समस्याहरूको समाधान गर्नमा प्रेरणा र सहयोग मिल्नेछ भन्ने आशा लेखकको छ। आफ्ना साथी, आफन्त, कर्मचारी र सहयोगीहरूलाई यो पुस्तक बाँडेर सहयोग गर्ने सबै बिजनेस एक्जिक्युटिभ्सलाई लेखक धन्यवाद दिन चाहन्छ। यो पुस्तक सफल मानिसहरूले मन पराइदिए किनभने उनीहरू पनि यिनै सिद्धान्तका कारण सफल बनेका थिए। बेबिलोन त्यहाँका नागरिक धनी भएका कारण प्राचीन विश्वको सबैभन्दा धनी सहर थियो। त्यहाँका नागरिकले धनको मूल्य राम्ररी बुझ्थे। उनीहरू धन कमाउन, त्यसलाई कायम राख्न र अझ बढी बनाउन एकदमै उपयोगी आर्थिक सिद्धान्त अनुसार चल्थे। उनीहरू सिद्धान्तका प्रयोगका कारण धनी बने र हामी पनि यही चाहन्छौँ। जर्ज एस क्लासन। च्याप्टर 1, धनी बन्ने इच्छा। बन्जीर नामको एक व्यक्ति बेबिलोन सहरमा रथ बनाउने काम गर्थ्यो। यो बेला ऊ घरको भित्तामा अडेस लागेर आफ्नो पुरानो घर र आँगनलाई उदास भएर हेरिरहेको थियो। आँगनमा एउटा पुरै बनिसकेको रथ राखिएको थियो। बन्जीरकी श्रीमती घरीभित्र र घरी बाहिर गरिरहेकी थिइन्। बन्जीरले आफ्नी श्रीमतीको व्यवहारबाट घरमा खानेकुरा नभएकाले रथलाई छिट्टै पुरा गर्नुपर्ने अनुमान लगायो। यस्तो विपत्तिको समयमा हातमाथि हात राखेर बस्नुको सट्टा हथौडा चलाउनु पर्छ र रथमा रङ तथा पाङ्राहरू लगाएर आकर्षक बनाई ग्राहकहरूका अगाडि लानुपर्छ भन्ने उसलाई थाहा थियो। यति काम गरेमा उसले धनी ग्राहकबाट पैसा पाउँथ्यो। त्यही पैसाले आफ्नो र परिवारको छाक टार्न सक्थ्यो। यी सबै कुराहरू थाहा हुँदाहुँदै पनि बन्जीर गाह्रो मान्दै भित्तामा अडेस लागेर बसिरहेको थियो। उसको दिमागले एकदमै मन्द गतिमा काम गरिरहेको थियो। केही समय पहिलादेखि उसको मनमा एउटा समस्या उत्पन्न भइरहेको थियो। समस्याको जवाब उसले पाउन सकिरहेको थिएन। युफ्रेटस नदीको किनारमा प्राय सूर्यबाट ताता प्रकाशका किरणहरू फैलन्थे। आज पनि निर्ममतापूर्वक ताता किरणहरू फैलिरहेका थिए। गर्मीले गर्दा बन्जीरको आँखी भौमा पसिनारूपी मोती टल्किरहेका थिए। टाढा उसले दरबारको बाहिरी अग्लो पर्खाल देखिरहेको थियो। दरबारको नजिकै निलो आकाशलाई छुने गरेर एउटा मन्दिर उभिरहेको थियो। यी भव्यताहरूको छायामा उसको एउटा सानो घर थियो। उसको घर वरिपरि अरू घरहरू पनि थिए। ती घरहरूको स्थिति उसको घरको भन्दा पनि खराब थियो। बेबिलोन सहरको वातावरण यस्तै थियो। यहाँ भव्यता र गरिबी सँगै बस्थे। धनी र गरिब दुवै प्रकारका मानिसहरू सहरको सुरक्षात्मक पर्खालभित्र कुनै योजना वा व्यवस्था बिना साथसाथ बस्थे। बन्जीरको पछाडि धनीहरू चढेको रथको आवाज आइरहेको थियो। आवाज सुनेपछि जुत्ता लगाएका व्यापारी र नाङ्गै खुट्टा हिँडिरहेका भिखारीहरू बाटोबाट हट्थे। नदीबाट पानी ल्याउने नोकरहरू सडकमा देखिए भने चाहिँ धनीहरूको रथ बाटो छोडेर नालीतिर जान्थ्यो, किनभने यी नोकरहरू सम्राटका लागि काम गरिरहेका थिए। सबै नोकरहरूको पीठमा पानीको भाँडो राखिएको हुन्थ्यो, जुन ह्याकिङ्स बगैँचामा हाल्नका लागि लगिएको हुन्थ्यो। बन्जीर आफ्नै समस्यामाथि विचार गरिरहेको थियो। उसले व्यस्त सहरको हल्लाहरू सुनिरहेको थिएन। त्यतातिर उसको ध्यान नै थिएन। आफ्नो तन्द्रावस्था टुटेपछि उसले एक परिचित वाद्यवादकको वाद्ययन्त्रको आवाज सुन्यो। आवाज आएतिर हेर्दा उसको साथी कोबी उसको अगाडि उभिरहेको थियो। कोबी सङ्गीतकार थियो। यो बेला उसको संवेदनशील अनुहार मुस्कुराइरहेको थियो। कोबीले नमस्कार गर्दै भन्यो, भगवानले तिमीमाथि कृपा गरून् मेरो प्यारो साथी। तर भगवानले तिमीमाथि पहिल्यै कृपा गरिसकेको जस्तो छ, त्यही भएर त तिमी मेहनत नगरी बसेका छौ। लाग्दैछ तिमीलाई अब मेहनत कुनै आवश्यकता छैन। तिम्रो भाग्य देखेर मलाई पनि खुसी लागिरहेको छ। म त तिम्रो भाग्यले गर्दा मेरो पनि भाग्य बदलियोस् भन्ने समेत चाहन्छु। तिम्रो गोजी पक्कै भरिएको होला, नभए तिमी रथ बनाउने काम गरिरहेका हुन्थ्यौ। कृपा गरेर तिम्रो गोजीबाट मलाई पनि दुई पैसा उधारो देऊ। म आज राति मालिकले दिएपछि तिम्रो उधारो तिरौँला। तिमीलाई तिम्रो गोजीबाट दुई पैसा घटेको अनुभव नै हुने छैन। म त्योभन्दा पहिल्यै तिम्रो पैसा फिर्ता गरिदिनेछु। बन्जीरले कोपीको कुरा सुनेर उदास हुँदै भन्यो, यदि मसँग दुई पैसा हुन्थ्यो भने म कसैलाई पनि उधारो दिने थिइनँ। मेरो प्यारो साथी, म तिमीलाई पनि उधारो दिने थिइनँ। त्यो पैसा त मेरो जिन्दगीभरिको सम्पत्ति हुने थियो, मेरो पुरै सम्पत्ति हुने थियो। कसैले पनि आफ्नो पुरै सम्पत्ति पक्का साथीलाई समेत उधारो दिँदैन। ए? कोबीले हैरान हुँदै भन्यो, तिम्रो पर्समा एक पैसा पनि छैन र पनि तिमी भित्तामा अडेस लागेर बसिरहेका छौ। त्यो रथलाई किन पुरा गर्दैनौ? नत्र तिमीलाई लागेको भोक शान्त गर्नलाई भोजन कहाँबाट ल्याउँछौ? तिमी यस्तो त थिएनौ। दिनरात मेहनत गर्ने मान्छे, के आज तिमीलाई कुनै चिजले दुखी बनाइरहेको छ? के भगवानले तिमीमाथि कुनै समस्या पारिदिए? यो समस्या सायद भगवानले नै पारिदिएका होलान्। बन्जिरले कविको कुरामा होमा हो मिलाउँदै भन्यो, यी सारा झमेलाहरू एउटा सपनाबाट सुरु भएको थियो। त्यो एउटा अद्भुत सपना थियो। सपनामा म धनी बनेको थिएँ। मेरो गोजीबाट सिक्काले भरिएको पर्स झुन्डिरहेको थियो। म भिखारीहरूलाई लापरवाहीका साथ सिक्काहरू बाँडिरहेको थिएँ। म चाँदीको सिक्काहरूबाट श्रीमतीका लागि कपडा र आफ्ना लागि मन लाग्दा चिजहरू किनिरहेको थिएँ। मसँग सुनका सिक्काहरू पनि थिए। त्यसैले मलाई भविष्यको कुनै चिन्ता लागिरहेको थिएन। चाँदीका सिक्काहरू खर्च गर्नमा कुनै डर लागिरहेको थिएन। मैले एकदमै सन्तुष्टि र सुखी अनुभव गरिरहेको थिएँ। मलाई हेरेर तिमीले म तिम्रो साथी हो भनेर भन्न सक्ने थिएनौ। तिमी मेरी श्रीमतीलाई पनि चिन्न सक्ने थिएनौ, किनभने उनको खुसीले भरिएको अनुहारमा चाउरीपनको नाम निशानै थिएन। उनी फेरि विवाहका बेलामा जस्तै देखिएकी थिइन्। कोबीले भन्यो, साँच्चै नै साह्रै राम्रो सपना रहेछ, तर यति राम्रो सपनाका कारण पनि तिमी दुखी भएर भित्तामा अडेस लागेर बसिरहेका छौ। किनभने बिउजिँदाखेरि मेरो पर्स खाली थियो। म भित्र विद्रोहको भावना उठ्न थाल्यो। आऊ यसका बारेमा विस्तारले कुरा गरौँ। हामी दुवै एउटै डुङ्गामा यात्रा गरिरहेका व्यक्ति हौँ। बाल्यकालमा हामी दुवैले धर्मगुरुबाट एकैसाथ शिक्षा लियौँ। किशोरावस्थामा हामीले एकसाथ मोज मस्ती गर्यौँ। ठुलो भएपछि हामी दुईजना गहिरो साथी बन्यौँ। हामी सन्तुष्ट मानिसहरू जस्तै बस्छौँ। दिनरात मेहनत गरेपछि र पुरै कमाइ खर्च गरेर पनि हामी सन्तुष्ट रहन्छौँ। कैयौँ वर्षदेखि हामीले धेरै पैसा कमायौँ, तर हामीलाई धनबाट प्राप्त हुने खुसी कहिल्यै अनुभव भएन। यस्तो अनुभवका लागि हामीले सपनाको सहारा लिनुपर्छ। अब मेरो मनमा यति धनी सहरमा बसेर पनि हामी कान नसुन्ने भेडा जस्तै हौँ भन्ने विचार आइरहेको छ। यो सहर हुँदै जाने यात्रीहरू यति धेरै धन संसारको अरू कुनै सहरमा छैन भन्छन्। हाम्रो वरिपरि यति धेरै धन सम्पत्तिहरू छन्, तर हामीसँग केही पनि छैन। मेरो प्यारो साथी, आधा जिन्दगी कडा मेहनत गरेर पनि तिम्रो पर्स खाली छ। उल्टो तिमी मसँग कृपा गरेर दुई पैसा देऊ, म आज राति मालिकले दिएपछि फिर्ता गर्छु भन्छौ। यसमा मैले के जवाब दिन्छु? के म लौ मेरो पर्स यहाँबाट जति निकाल्न सक्छौ निकाल भनेर तिमीलाई पर्स दिन सक्छु? सक्दिनँ। मात्रै म तिम्रो जस्तै मेरो पर्स पनि खाली छ भन्न सक्छु। आखिर यसको कारण के हो? हामीसँग धन किन टिक्दैन? हामी सम्पत्ति किन जोड्न सक्दैनौँ? हामी किन जिउँदो रहन सक्ने र हाम्रो भोजन तथा कपडाहरूको मूलभूत आवश्यकता पुरा हुने मात्रै कमाउँछौँ? बन्जिरले अझै थप्दै भन्यो, हाम्रा छोराहरू पनि यही बाटोमा हिँडिरहेका छन्। के उनीहरू र उनीहरूका आउँदा सन्तानले पनि यस सुनले भरिएको सहरमा हामी जस्तै गरिब भएर बाँच्नुपर्नेछ? के उनीहरूले पनि बाख्राको दुध र खोलेले पेट भर्नुपर्नेछ? कोबीले हैरान हुँदै भन्यो, बन्जिर, हामी साथी भएको यतिका वर्ष भइसक्यो, तर तिमीले कहिल्यै यस्तो कुरा गरेका थिएनौ। अहिलेसम्म मैले यसरी कहिल्यै पनि सोचेको थिएन। बिहान हुने बित्तिकै म काममा लागिहाल्थेँ र रातिसम्म काम गरिरहन्थेँ। मैले आफ्नो मेहनतले संसारको सबैभन्दा भव्य रथ तयार गरेँ। मेरो यति राम्रो काम देखेर भगवान कुनै दिन खुसी हुनेछन् र धनी बन्ने आशीर्वाद दिनेछन् भन्ने आशा थियो। तर भगवानले कहिल्यै पनि आशीर्वाद दिएनन्। उनले कहिल्यै त्यसरी आशीर्वाद दिँदैनन् भन्ने अनुभव पनि मलाई भइसकेको छ। त्यसैले म आज उदास छु। म धनी बन्न चाहन्छु। मसँग पनि जमिन होस्, सुन्दर घर होस्, राम्रा कपडाहरू हुन् र पैसाले भरिएको पर्स होस्। यी सबै कुरा प्राप्त गर्नका लागि म कडा मेहनत गर्न तयार छु। आफ्नो पुरै योग्यता र क्षमताले मेहनत गर्न तयार छु। तर म मेरो मेहनतको उचित पुरस्कार मिलोस् भन्ने चाहन्छु। म फेरि एकपटक तिमीसँग प्रश्न गर्छु, आखिर संसारमा यति धेरै चिजहरू छन्, तर हामीलाई किन मिल्दैन? हामीसँग आफूलाई मन लागेका सामानहरू किन्ने पैसा किन हुँदैन? कोबीले बन्जिरको कुरा सुनेर जवाब दियो, काश मलाई यसको उत्तर थाहा भएको भए। म पनि तिमी जति नै असन्तुष्ट छु। सङ्गीत बजाएर कमाएको सबै तत्कालै खर्च भइहाल्छ। कतै मेरो परिवार भोकै नमरोस् भन्ने कुरा मनमा खेलिरहन्छ। मैले प्राय यसैका बारेमा योजना बनाइरहनुपर्छ। मेरो मनमा एउटा प्रबल इच्छा धेरै समयदेखि छ। म एउटा वाद्ययन्त्र खरिद गर्न चाहन्छु, जसबाट म आफ्नो मनमा आइरहेको सङ्गीतको धुनलाई साँच्चै बाहिर ल्याउन सकौँ। यदि यस्तो वाद्ययन्त्र किन्ने हो भने म सम्राटले कहिल्यै पनि नसुनेको सङ्गीत बजाउन सक्छु। यस्तो खालको वाद्ययन्त्र तिमीसँग हुनुपर्छ। बेबिलोनमा तिम्रो जस्तो मधुर सङ्गीत कसैले बजाउन सक्दैन। सम्राट मात्रै होइन, भगवान पनि खुसी हुनेछन्। तर तिमी त्यसलाई किन्छौ कसरी? हामी दुईजना त सम्राटका नोकरहरू जतिकै गरिब छौँ। हेर, सम्राटका नोकरहरू आउँदैछन्।
उनीहरूले पसिना पसिना हुँदै नदीबाट पानी ल्याइरहेका नोकरहरूलाई हेरे। तिनीहरू साँघुरो सडकबाट ढाडमा भारी बोकेर हिँडिरहेका थिए। 5जना नोकरको समूहमा हरेकको पीठमा पानीको भारी लादिएको थियो। हेर त, सबैभन्दा अगाडि हिँडिरहेको मानिसको शरीर कति आकर्षक छ। कोबीले सबैभन्दा अगाडि घन्टी बोकेर हिँड्ने व्यक्तितिर इसारा गर्दै भन्यो। त्यस व्यक्तिको पीठमा भारी थिएन, सफा र आकर्षक देखिरहेको थियो। सायद ऊ बेबिलोनको प्रतिष्ठित मानिस होला। बन्जिरले आफ्नो साथीको कुरामा सहमति जनाउँदै भन्यो, यी नोकरहरूमध्ये धेरैजसो हामी जस्तै हुन्। ती लामा र गोरा नोकरहरू उत्तरी देशबाट आएका हुन्। हँसिलो अनुहार भएको कालो मानिस दक्षिणको हो। दुब्लो नोकर यतै नजिकैबाट आएको हो। सबै नोकरहरू एकसाथ नदीबाट बगैँचा र बगैँचाबाट नदीमा आउने जाने गर्छन्। तिनको जीवनमा अलिकति पनि सुख छैन। सुख पाउने आशा पनि तिनलाई छैन। भुसको ओछ्यानमा सुत्छन्, बिग्रिन लागेको खानेकुरा खान्छन्। बिचरा तिनको अवस्था हेर त कोबी। मलाई तिनीहरूदेखि दया त लाग्छ, तर तिम्रो कुरा सुनेर हाम्रो अवस्था पनि त्यस्तै हो भन्ने मैले बुझिसकेँ। आजभन्दा पहिले म आफूलाई स्वतन्त्र ठान्थेँ। यो कुरा साँचो हो कोबी। हुन त यो विचार राम्रो होइन, तर हामी हरेक दिन हरेक वर्ष तिनै नोकरहरू जस्तै जिन्दगी बिताउन चाहँदैनौँ। काम काम काम, यत्रो काम गर्दा पनि कुनै प्रगति हुन्छ न कुनै सुखको क्षण आउँछ। कोबीले सोध्यो, के हामी धनीहरू कसरी धनी बने भनेर पत्ता लगाउन सक्दैनौँ? पत्ता लगाउन सक्यो भने सायद हामी पनि त्यही बाटो हिँडेर धनी बन्न सक्छौँ कि? यदि कसैले धनको रहस्यका बारेमा जान्दछ र उसले त्यसका बारेमा बतायो भने पक्कै पनि हामीले धनको रहस्य सिक्न सक्छौँ। बन्जिरले एकछिन सोच्दै जवाब दियो। कोबीले सुझाव दियो, आज नै मैले हाम्रो पुरानो साथी अर्कादलाई भेटेको थिएँ। ऊ आफ्नो एउटा सुन्दर रथमा बसेर कतै जाँदै थियो। उसले मलाई देखेर नदेखेको जस्तै गरेन, जस्तो अरू धनीहरूले गर्छन्। उसले आफ्नो हात मतिर बढायो। सबै मानिसहरूले ऊ सङ्गीतकार कोबीसँग मुस्कुराउँदै अभिवादन गरिरहेको छ भन्ने देखुन् भन्ने तरिकाले व्यवहार गर्यो। बन्जिरले भन्यो, अर्काद बेबिलोनको सबैभन्दा धनी मानिस हो भन्ने कुरा अन्य मानिसहरूले गर्छन्। कोबीले जवाब दियो, अर्काद धेरै धनी छ। सम्राट पनि बेला बेलामा पैसाका लागि उसँग मद्दत मागिरहन्छन्। बन्जिरले बिचैमा कुरा काट्दै भन्यो, यति धेरै धनी, यदि मैले उसलाई राति अँध्यारोमा भेटेँ भने मेरो हात उसको मोटो पर्समा जाला भन्ने डर। कोबीले अत्तालिँदै भन्यो, बकवास, मानिसको पैसा उसको पर्समा हुँदैन। यदि पर्समा लगातार पैसा आएन भने उक्त मोटो पर्स छिट्टै खाली हुनेछ। अर्कादसँग जति चाह्यो त्यति मन फुकाएर खर्च गर्न सक्ने जति आम्दानी हुने बाटो छ। उसको पर्स सधैँ भरिरहन्छ। आम्दानी भइरहनु त सबैभन्दा राम्रो कुरा हो। बन्जिरले भन्यो, म पनि मेरो पर्समा लगातार पैसा आइरहोस् भन्ने चाहन्छु, चाहे म पर्खालमा अडेस लागेर बसौँ या कतै टाढाको देशमा यात्रामा जाउँ। अर्कादलाई आम्दानी कसरी बढाउन सकिन्छ भन्ने कुरा थाहा हुन सक्छ। म जस्तो मन्दबुद्धि भएको व्यक्तिलाई यस सम्बन्धी कुरा राम्ररी बुझाउन सकिन्छ भन्ने तिमीलाई लाग्छ? कोबीले भन्यो, उसले आफ्नो छोरा नोमाजिरलाई पैसा कमाउने ज्ञान दिएको थियो भन्ने मैले सुनेको छु। त्यसपछि नोमाजिर निनेवा गयो र आफ्नो बुवाको सहायता बिनै धेरै धनी बन्यो। कोबी, तिमीले साह्रै राम्रो कुरा भन्यौ। बन्जिरका आँखामा आशारूपी रोशनी चम्किन थाल्यो। राम्रो साथीको समझदारीपूर्ण सल्लाह सित्तैमा मिल्छ र अर्काद सधैँभरि हाम्रो मिल्ने साथी हो। हाम्रो गोजी खाली भएर केही पनि फरक पर्दैन। हाम्रो गरिबीले अब हामीलाई रोक्न सक्दैन। हामी सुनै सुनले भरिएको सहरमा गरिब भएर बाँच्दा बाँच्दा वाक्क भइसकेका छौँ। अब हामी धनी बन्न चाहन्छौँ। आऊ अर्काद भएको ठाउँमा गएर कसरी हामी आम्दानी र धन बढाउन सक्छौँ भनेर सिकौँ। तिमीले मेरो मनको कुरा गर्यौ। तिम्रो कुराले मेरो मनमा एउटा नयाँ विचार आएको छ। अब मैले हामी किन धनी बन्न सक्दैनौँ भन्ने कुरा बुझिसकेँ। साँचो कुरा त हामी आजसम्म धनी बन्न नै चाहँदैनौँ थियो। तिम्रो लक्ष्य बेबिलोनका सबैभन्दा बलियो रथ बनाउने थियो। तिमी सधैँ त्यही दिशामा लगनका साथ लागिरह्यौ। तिमीले आफ्नो सर्वश्रेष्ठ प्रयासलाई रथ बनाउने लक्ष्यमा समर्पित गरिदियौ, त्यसैले तिमी त्यसमा सफल भयौ। मेरो लक्ष्य राम्रो सङ्गीतकार बन्नु थियो र मैले त्यही दिशामा मेहनत गरेँ। अन्ततः म आफ्नो लक्ष्यमा पुग्न सफल भएँ। लक्ष्यको दिशामा गरेको मेहनतले हामीलाई त्यस क्षेत्रमा सफलता मिल्यो। अब हामीले अस्ताउन लागेको सूर्यको किरण देखिसकेका छौँ। धनले हामीलाई आमन्त्रित गरिरहेको छ। हामीलाई धनी बन्ने तरिका सिक्न बोलाइरहेको छ। यदि हामीले धनी बन्ने तरिका सिक्ने हो भने हाम्रो सारा इच्छाहरू एकैछिनमा पुरा हुनेछन्। बन्जिरले आग्रह गर्यो, हामी आजै अर्काद भएको ठाउँमा जान्छौँ। हामी आफ्ना बाल्यकालका साथीहरूलाई पनि सँगै लान्छौँ। उनीहरूको अवस्था पनि हाम्रै जस्तै छ। म उनीहरूले पनि अर्कादको ज्ञानको फाइदा उठाउन् भन्ने चाहन्छु। बन्जिर, तिमी सधैँ आफ्ना साथीहरूको ख्याल राख्छौ, त्यसैले तिम्रा साथीहरू धेरै छन्। हामी तिमीले भने जस्तै गर्नेछौँ। हामी आजै अर्काद भएको ठाउँमा जानेछौँ र आफ्ना साथीहरूलाई पनि साथमा लानेछौँ।